It's okay to cry, it's okay to cry, it's okay to cry. I'm sorry to say, तर this is my last video. Mummy एकदम
Hello and namaste, welcome to my YouTube channel. This is me Suman. So guys, म फेरि पनि हजुरहरूको माझमा उपस्थिति भइसकेको छु लङ टाइम पछि। सो घरमा केही कारणले गर्दाखेरि चाहिँ म उपस्थिति हुन पाइनँ र नयाँ नयाँ भिडियोहरू पनि म हजुरहरूको माझ प्रस्तुत गर्न पाइनँ। सो आजबाट चाहिँ मेरो भ्लगहरू चाहिँ कन्टिन्यू गर्दैछु। सो आजको हाम्रो फर्स्ट कन्टेन्ट हुनुहुन्छ लक्ष्मी श्रेष्ठ। सो उहाँको चाहिँ केही दिन अगाडि चाहिँ बङ्गाली बोयफ्रेन्डसँग चाहिँ मलेसिया जानुभएको थियो। सो विषयलाई लिएर चाहिँ धेरै टिका टिप्पणीहरू पनि आयो र त्यसले गर्दा चाहिँ उहाँलाई चाहिँ अलिकति स्याड बनाएको छ र उहाँले चाहिँ आफ्नो स्याडको एन्सर चाहिँ यसरी दिनुभएको छ। र एक नेपाली युवाले चाहिँ बङ्गालीसँग जाने यहाँ त्यहाँ भनेर चाहिँ नेगेटिभ कमेन्ट गरिसकेपछि चाहिँ उहाँ चाहिँ एकदम एङ्ग्री पनि हुनुभएको छ। सो उहाँले त्यस विषयलाई चाहिँ एउटा रिप्लाई मार्फत भिडियो प्रस्तुत गर्नुभएको छ। हजुरहरूले सुन्न सक्नुहुन्छ उहाँले के भन्नुभएको थियो भनेर पुरा video।
It's okay to cry, it's okay to cry, it's okay to cry. I'm sorry to say, तर this is my last video. Mummy एकदम स्ट्रङ हुनुहुन्थ्यो। अर्को जन्ममा स्ट्रङ हुनुभन्दा अरू अप्सनै छैन नि त। अहिले सानैबाट थिएन अनि बाबु आमा नरहेछ, त्यो भएर बिग्रेको। म्यासेजहरू गर्नुभएको छ। Thank you so much for all your love and support. यति धेरैले साथ दिनुभयो होइन। हजुरहरूको म्यासेजले मलाई एकदमै खुसी बनायो होइन। मैले सबै डिएम्सहरू अनि कमेन्ट्सहरू पढेँ अनि एकदमै खुसी लाग्यो। हजुरहरूको साथ सपोर्टको लागि म सधैँ आभारी छु। अनि डेली भ्लग चाहिँ मैले कन्टिन्यू गर्न सकेको थिइनँ because अहिले चाहिँ मेरो लाइफ कस्तो भइरहेको छ भने द्याट अब मलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ धेरै, अब 10% हेट होला अनि त्यसको 90% त लभै छ नि त। अनि मैले सोचेको थिएँ नयाँ वर्षमा अब अझै राम्रो राम्रो गर्छु, राम्रो भिडियोहरू बनाउँछु एन्ड अल भनेर, तर सबै कुराले चाहिँ आफ्नो मेन्टल हेल्थमा पनि असर पार्दो रहेछ कि होइन। अनि I got death threats also, DM आएको थियो कि होइन मलाई। अनि नेपाल आइस भने त्रिशुलीमा बोरामा हालेर बङ्गलादेश पुऱ्याइन्छु भनेर त्यस्तो कमेन्टहरू पनि आएको थियो मलाई। मान्छे भएर मान्छेसँग डराउनु पर्ने सिचुएसनमा छौँ नि त। अनि do I deserve all this? Life without our parents कतिको गाह्रो भयो, कतिको स्ट्रगलले हामी यहाँसम्म आएको भनेर त अब 2018देखि मलाई हेर्नुहुन्छ भने हजुरलाई थाहा छ। अनि त्यो मलाई भनिराख्नु पर्दैन। अनि सबै हजुरसँग सेयर गर्छु अबाउट my family. किन सेयर गर्छु? किनभने YouTube is my second family. मलाई एकदमै मेरो डिप्रेसनको स्टेजमा पनि मैले युट्युब बनाउँथेँ। मलाई त्यत्रो लाइफमा एकदमै हार्ड टाइम्स हुँदाखेरि पनि मैले युट्युबमा अब त्यो कमेन्ट गर्नु यति धेरै ब्याड कमेन्ट्सहरू त अलरेडी गर्नुभयो नि त। नाना थरी सुन्न नसक्ने वर्डहरू, बिचलाई नेपालीमा के भन्छ त्यस्तो वर्डहरू भन्नुभयो नि त। मलाई जे भने भन्नु होइन, तर मेरो फ्यामिली। अनि it's okay to cry, it's okay to cry, it's okay to cry. अनि I'm sorry to say, तर this is my last video on this whole topic of me and my boyfriend. यसपछि म यो भिडियो पनि बनाउँदिनँ अनि I will take break because it's so hard to be strong all the time. Strong हुनुभन्दा म रोएर भिडियो बनाउनु मन छैन। स्ट्रङ हुनुभन्दा अरू अप्सनै छैन नि त अहिले त। अहिले होइन, पहिलाबाट थिएन, सानैबाट थिएन। अनि कस्तो इजिली मान्छेहरूले जज गर्छ कि आफ्नो प्यारेन्ट्स नभएको बच्चा बच्चीहरूलाई एकदमै जज गर्छ।
र आजको हाम्रो नेक्स्ट कन्टेन्ट हुनुहुन्छ हर्क साम्पाङ। सो हर्क साम्पाङले चाहिँ रिसेन्टली चाहिँ उहाँले चाहिँ नेताहरूलाई चाहिँ एउटा डायलग दिएर चाहिँ एउटा मिठो गीत गाउनुभएको छ। सो त्यो गीतले चाहिँ सोसल मिडियामा एकदम व्यापक खाइसकेको छ र उहाँ चाहिँ एकदम विरोधी पनि हो कि रासोपाको चाहिँ एकदम विरोधी पनि गर्नुहुन्छ र उहाँलाई चाहिँ प्राय मान्छेहरूले चाहिँ पहिलाको जस्तो लाइक गर्दैनन् र जुन पहिला जुन हाइट थियो हर्क साम्पाङको त्यो हाइट चाहिँ अहिले गिरिसकेको छ र उहाँले चाहिँ कामभन्दा पनि गफ चाहिँ धेरै गर्नुहुने हुँदा अनि धरानको जनता पनि एकदम टेन्सनमा भइसक्नु भएको छ र धरानमा हर्क साम्पाङको त्यति धेरै हाइट थियो र अहिले चाहिँ हाइट घटिसकेको छ र उहाँ चाहिँ एकदम मूर्खता हुनुहुन्छ। सो उहाँले चाहिँ रिसेन्टली एउटा गीत गाउनुभएको छ सोसल मिडियामा। सो त्यो भिडियो चाहिँ देख्न सक्नुहुन्छ। उहाँले चाहिँ के भन्नुभएको थियो यो भिडियो मार्फत।
त भन्छस् हर्क साम्पाङ किन बोलेको, यत्रो किन बोलेको? म भन्छु बोलेको होइन, तेरो दिमागको बिर्को खोलेको, बिर्को खोलेको। त भन्छस् किन बोलेको, म भन्छु बोलेको होइन, तेरो दिमागको बिर्को खोलेको।
भ्रष्टाचारी चोरलाई नेता मान्ने त, चोरेर दिएको जुठोलाई प्रसाद ठान्ने त। भ्रष्टाचारी चोरलाई नेता मान्ने त, चोरेर दिएको जुठोलाई प्रसाद ठान्ने त। त भन्छस् हर्क साम्पाङ किन बोलेको, म भन्छु बोलेको होइन तेरो दिमागको हो बिर्को खोलेको, बिर्को खोलेको। देश बेचुवा तेरै सन्तानको भविष्य बिगार्ने देश बेचुवा गुण्डालाई नेता मान्ने त, काटमार अनि तोडफोडलाई विकास ठान्ने त। देश बेचुवा तेरो सन्तानको भविष्य बिगार्ने गुण्डालाई नै नेता मान्ने त, काटमार र तोडफोडलाई विकास ठान्ने त। त भन्छ हर्क साम्पाङ किन बोलेको, यत्रो किन बोलेको, म भन्छु बोलेको होइन तेरो दिमागको बिर्को खोलेको, बिर्को खोलेको, ए बिर्को खोलेको।
सो गाइज, हाम्रो लास्ट कन्टेन्ट छ एमआरबी भ्लग। सो एमआरबी भ्लगले चाहिँ रिसेन्टली एउटा भिडियो चाहिँ आउट गर्नुभएको छ। सो उहाँले चाहिँ गङ्गु छेत्रीको बारेमा चाहिँ केही आफ्नो धारणाहरू राख्नु भएको छ र उहाँले चाहिँ पोजिटिभ थिङ्स लिनु भएको छ यसलाई। र अब आफ्नो घरमा पनि केही पर्न सक्छ, यस्तो हुनसक्छ, यस्तो काण्ड काण्ड भनेर चाहिँ पछि नलाग्नु भनेर पनि उहाँले आफ्नो सब्सक्राइबरहरूलाई चाहिँ सजेस्ट गर्नुभएको छ। उहाँले चाहिँ के भनेर हामी सब्सक्राइबरलाई चाहिँ सजेस्ट गर्नुभएको छ, यो भिडियो मार्फत चाहिँ पुरा हेर्न सक्नुहुन्छ उहाँले के भन्नुभएको छ भनेर।
रिसेन्टली चाहिँ एउटा नेपालमा काण्ड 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 भनेर चलिरहेको छ गाइस। यो चाहिँ अलिक गलत हो जस्तो लाग्छ है। कसैको माथि क्वेसन उठाउनु हो, लिक भयो भिडियो हो, जानी जानी भएन होला, जानी जानी भयो होला, झुक्केर भयो होला, के भयो होला होइन। हामीहरूले त्यस्तो त्यस्तो गरेर मान्छेहरूको हुन्छ नि वास्ता नगरेर जस्तो गर्दैछ राम्रो हामी बुझ्ने मान्छे भएपछि, किनकि उसलाई कति कस्तो भइरह होला सोच्दाखेरि होइन, त्यो चाहिँ अलिकति ब्याड फिल हुन्छ नि त कसैको जीवनमा। अब यसरी नै हामीले अब यसरी नै देखासिकी यताउता होइन नराम्रो घोच्ने भिडियो सेयर हानिदिने गऱ्यो भने चाहिँ अलिकति भोलि हाम्रै दिदीबहिनी नपर्ला भन्ने के थाहा पनि पर्न सक्छ। त्यो भएर यस्तो कुरालाई चाहिँ अलिकति इग्नोर गर्न सिक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। उसलाई उसको जीवनमाथि अहिले कस्तो परिरह होला सोच्नु न, अलिकति इमेजिन गर्नु न। तपाईँको घरमा फर इक्जाम्पल तपाईँको घर आमा बाबासँग राम्रोसँग बस्नु भएको छ होइन, पुलिस मात्रै इन्क्वायरी गर्न आयो भने होइन फर इक्जाम्पल दिएको कति ढुकढुक हुन्छ, कति मन शान्ति हुन्न, त्यो पुलिस घरबाट ननिस्किएसँग किन होला, कसो होला, के होला भनेर टेन्सन हुन्छ। उसलाई पनि जिन्दगीमा अहिले त्यही घटिरह होला। होप सो स्ट्रङ रहोस् होइन, सानोतिनो कुरा आउँछ जान्छ, अब नदेखिनु कुरा थियो देखिहाल्यो, ठुलो कुरा भएन। जिन्दगीलाई कसरी अगाडि बढाउनु भनेर जानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है गाइस। अनि हामीहरूले फेरि त्यस्तो कहिले पनि गरिदिनु हुन्न है।